पत्रकारलाई सबैले मानेको संस्था हो होइन, हिजोदेखि मान्दै आएको, अहिले पनि सबै आम मान्छेहरूको विश्वास छ नि। अब त्यो विश्वास पत्रकार महासङ्घमा छ अथवा पत्रकारहरूसँग छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसकारण जहाँ विश्वास हुन्छ त्यहाँ आफ्नो पावर एक्सर्साइज गर्नु, त्यो उहाँहरूले त्यही भएर त्यो सोचिरहनु भयो होला।
विशुद्ध चाहिँ पत्रकारको संस्था हो। पत्रकारले स्वतन्त्र रूपमा चाहिँ आफ्नो पत्रकारको नेता छान्न पाउनुपर्छ। तर यहाँ चाहिँ दलीय भागबन्दाले यहाँ चाहिँ अलिकति हामी पत्रकारहरूलाई दुःख लागेको छ। त्यो कारणले यो दलीय हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
सबै पत्रकारहरू एउटा एउटा आस्था त हुन्छ नै होइन, तर डेफिनेटली पत्रकारहरू राजनीतिमा हाबी हुनु हुँदैन थियो र मलाई त्यस्तो विधि हाबी भएको जस्तो चाहिँ मलाई यहाँ माहौल लागेन होइन। अलिअलि हाबी त पक्कै पनि हुन्छ।
मौजुदा छन्, सबै पार्टीले आफ्ना प्रकारका भातृ सङ्गठन स्टाइलले चलाइरहेका छन्। त्यो हिसाबले चाहिँ उनीहरूको त्यो प्रतिछाया प्रत्यक्ष अहिले परेको छ। अहिले त पछिल्लो चरणमा झन् तपाईँले हेर्नुभयो भने अब दलहरू नेताहरू नै अब तपाईँको चाहिँ यिनीहरूको नेगोसिएसनमा बस्नुपर्ने।
महासङ्घ साझा सङ्गठन हो र यसले पत्रकारको हकित अधिकारको बारेमा वकालत गर्छ र पत्रकारहरूलाई एउटा सुरक्षाको प्रत्याभूति बनाउँछ भन्ने छ। तर त्यहाँभित्र पनि के हुन्छ भने पछि अन्ततः एउटा आफ्नो व्यक्तिलाई काखी च्याप्ने अवस्था हुन्छ र यो वास्तवमा राम्रो कुरा होइन।